फुटबल मैदानमा लियोनल मेस्सीले गर्न बाँकी काम अब सायदै होला। आठ पटकका बालोन डिओर विजेता, विश्वकप विजेता, अर्जेन्टिनाका लागि सर्वाधिक खेल खेल्ने र सर्वाधिक गोल गर्ने खेलाडी, विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता। तर 20 वर्षभन्दा लामो अन्तर्राष्ट्रिय यात्रामा मेस्सीले अहिलेसम्म नगरेको एउटा काम छ, इङ्ल्यान्ड विरुद्ध खेल्नु। अब त्यो प्रतीक्षा सकिँदैछ। फिफा विश्वकप 2026को सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड आम्ने सामने हुँदैछन्। एटलान्टामा हुने यो खेलले फाइनलमा पुग्ने टोलीको टुङ्गो मात्र लगाउने छैन, विश्व फुटबलको सबैभन्दा चर्चित प्रतिद्वन्द्विता मध्ये एकमा नयाँ अध्याय पनि थपिनेछ र त्यो अध्यायको केन्द्रमा हुनेछन् 39 वर्षीय मेस्सी। अर्जेन्टिनाका लागि 200 भन्दा बढी खेल खेल्दै 125 गोल गरिसकेका मेस्सीले आफ्नो देशका लगभग सबै ठूला प्रतिद्वन्दीको सामना गरेका छन्। Brazil, Uruguay, France, Germany, Netherlands, Spain र इटाली विरुद्ध उनी मैदान उत्रिएका छन्, तर इङ्ल्यान्डसँग कहिले खेलेका छैनन्। संयोगले मेस्सीको अन्तर्राष्ट्रिय करियरको सम्भावित अन्तिम विश्वकपमै त्यो अवसर आएको छ, त्यो पनि सामान्य खेल होइन, विश्वकपको सेमिफाइनलमा। यस विश्वकपमा 8 गोल गरेका मेस्सी फ्रान्सका केलियन एम्बापेसँगै गोल्डन बुटको दौडमा शीर्ष स्थानमा छन्। क्वार्टर फाइनलमा स्विजरल्यान्ड विरुद्ध भने उनी पहिलोपटक गोल गर्न असफल भए, तर अर्जेन्टिनाले अतिरिक्त समयमा 3-1को जित निकाल्दै अन्तिम चारमा स्थान बनायो। मेस्सी अहिले पहिले जस्तो लगातार दौडिँदैनन्। विपक्षीलाई पछ्याउँदै आफ्नो क्षेत्रमा फर्किने काम पनि कम गर्छन्। खेलका कतिपय समयमा उनी मैदानमा हिँडिरहेको जस्तो देखिन्छन्, तर उनी हेर्छन्, ठाउँ खोज्छन्, प्रतीक्षा गर्छन् र सही समय आएपछि खेल बदल्छन्। इङ्ल्यान्डका पूर्व खेलाडी तथा विश्लेषक मिका रिचर्ड्सका अनुसार मेस्सीलाई व्यक्तिगत रूपमा निगरानी गर्नु लगभग असम्भव छ। उनले मेस्सी सामान्य खेलाडी, पुग्न नहुने खाली ठाउँमा पुग्ने, सही समयमा सक्रिय हुने र आफ्नो उत्कृष्ट प्राविधिक क्षमता तथा खेल बुझाइले क्षणभरमै खेल बदल्न सक्ने बताएका छन्। पूर्व इङ्ल्यान्ड कप्तान वाइन रुनीको बुझाइ पनि उस्तै छ। रक्षात्मक रूपमा मेस्सीले अर्जेन्टिनालाई धेरै सहयोग नगरे पनि निर्णायक क्षणमा उनको निर्णय क्षमता नै सबैभन्दा ठूलो खतरा रहेको रुनी बताउँछन्। त्यसैले इङ्ल्यान्डका लागि मेस्सीलाई रोक्ने काम एउटा खेलाडीको मात्र हुने छैन। निरन्तर ध्यान, खेलाडीबीच संवाद र मेस्सी कुन ठाउँमा पुग्दैछन् भन्ने प्रत्येक क्षणको निगरानी। एउटा सानो गल्ती पर्याप्त हुन सक्छ, किनकि मेस्सीलाई पूरा खेल चाहिँदैन, उनलाई खेल बदल्न केवल एउटा क्षण भए पुग्छ। अर्जेन्टिना र इङ्ल्यान्ड बीचको सम्बन्ध सामान्य फुटबल प्रतिद्वन्द्विता भन्दा धेरै गहिरो छ। दुई देश बीचका खेलले विश्वकप इतिहासमा केही यस्ता क्षण दिएका छन् जुन आज पनि फुटबल समर्थकले बिर्सिएका छैनन्। त्यो हो सन् 1986को विश्वकप क्वार्टर फाइनल, डिएगो म्याराडोनाको चर्चित ह्यान्ड अफ गड गोल। त्यसको केही मिनेटपछि म्याराडोनाले इङ्ल्यान्डका खेलाडीलाई एकपछि अर्को गर्दै छक्क्याएर गरेको विश्वकप इतिहासकै उत्कृष्ट मध्ये एक गोल। 12 वर्षपछि सन् 1998को विश्वकप, डेभिड ब्याकमको रातो कार्ड, अर्जेन्टिनाको पेनाल्टी सुटआउट जित। त्यसपछि सन् 2002मा ब्याकमकै पेनाल्टी गोलमा इङ्ल्यान्डको बदला। अर्जेन्टिना र इङ्ल्यान्ड भेट्दा इतिहास, भावना र तनावसँगै मैदानमा उत्रिन्छन्, तर यी दुई टोली बीच पछिल्लो पटक भेट नभएको झण्डै 21 वर्ष भइसकेको छ। सन् 2005मा जेनेभामा भएको मैत्रीपूर्ण खेलमा इङ्ल्यान्डले अर्जेन्टिनालाई 3-2ले हराएको थियो। माइकल ओवेनले अन्तिम समयमा 2 गोल गर्दै इङ्ल्यान्डलाई रोमाञ्चक जित दिलाएका थिए। मेस्सी त्यति बेला अर्जेन्टिनाको राष्ट्रिय टोलीमा आइसकेका थिए, तर आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलमै रातो कार्ड पाएपछि निलम्बनमा रहेकाले इङ्ल्यान्ड विरुद्ध मैदान उत्रिन पाएनन्। त्यसपछि दुई देश कहिले भिडेन। अब दुई दशकपछि मेस्सी र इङ्ल्यान्डको बाटो विश्वकपको सबैभन्दा ठूलो मञ्चमा जुधेको छ। दक्षिण अमेरिकी फुटबलका जानकारका अनुसार अर्जेन्टिनाले चाहेको सेमिफाइनल यही नै थियो। उनको भनाइमा 200 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलेका मेस्सीले अर्जेन्टिनी समर्थकले सबैभन्दा ठूलो प्रतिद्वन्दी मध्ये एक मान्ने इङ्ल्यान्ड विरुद्ध नखेली आफ्नो अन्तर्राष्ट्रिय करियर अन्त्य गर्नु अपुरो कथा जस्तै हुने थियो। स्विजरल्यान्ड विरुद्धको क्वार्टर फाइनलमै अर्जेन्टिनी समर्थकले इङ्ल्यान्डलाई लक्षित गर्दै गीत गाउन थालिसकेका थिए। अब एटलान्टामा त्यो आवाज अझ ठूलो हुनेछ। मेस्सीको अन्तर्राष्ट्रिय गोल तथ्याङ्क हेर्दा कुनै पनि प्रतिद्वन्दी सुरक्षित देखिँदैन। उनले बोलिभिया विरुद्ध 12 खेलमा 11 गोल गरेका छन्। भेनेजुएला विरुद्ध 7 र इक्वेडर विरुद्ध पनि 7 गोल छ। उरुग्वे विरुद्ध 6 तथा ब्राजिल विरुद्ध 5 गोल गरेका मेस्सीले युरोपेली शक्ति विरुद्ध पनि आफ्नो प्रभाव छाडेका छन्। क्रोएसिया, स्विजरल्यान्ड र फ्रान्स विरुद्ध 3-3 गोल गरेका छन्। फ्रान्स विरुद्धका 3 मध्ये 2 गोल सन् 2022को विश्वकप फाइनलमा आएका।
थियो। एकपटक भन्दा बढी सामना गरेका देशमध्ये कतार मात्र यस्तो टोली हो जस विरुद्ध मेस्सीले गोल गर्न सकेका छैनन्। अब सूचीमा नयाँ नाम थपिँदैछ, इङ्ल्यान्ड। इङ्ल्यान्डले मेस्सीलाई पहिलो भेटमै रोक्ला वा 39 वर्षीय अर्जेन्टिनी महान खेलाडीले अर्को देशलाई आफ्नो गोलको सूचीमा थप्लान्? 39 वर्षअघि म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध विश्वकप इतिहासकै अविस्मरणीय प्रदर्शन गरेका थिए। अब अर्जेन्टिनाको अर्को महान नम्बर 10 इङ्ल्यान्डको सामना गर्दैछन्। मेस्सीका लागि यो पहिलो इङ्ल्यान्ड भेट हो र सम्भवतः अन्तिम पनि। दाउमा विश्वकप फाइनलको टिकट छ, गोल्डेन बुटको दौड छ, लगातार दोस्रो विश्वकप जित्ने सपना छ। अर्कोतिर इङ्ल्यान्ड 60 वर्षपछि विश्वकप उपाधि जित्ने अभियानमा छ। इतिहासले यी दुई देशलाई फेरि एउटै मैदानमा ल्याएको छ। यसपटक म्याराडोना छैनन्, बेकहम छैनन्, तर मेस्सी छन् र विश्वकपले फेरि अर्जेन्टिना र इङ्ल्यान्डलाई एउटा यस्तो रात दिएको छ जहाँ केवल एउटा खेलको नतिजा होइन, फुटबल इतिहासको अर्को अध्याय लेखिनेछ।